नमस्कार, म नारायण सापकोटा। आज अमेरिकी सेयर बजारका केही कम्पनीहरूको चार्ट प्रस्तुत गर्न गइरहेछु। यो चाहिँ आफ्टर our आज नै जुन रेगुलर मार्केट बन्द भएपछि अर्निङ रिपोर्ट आयो फोर्डको। यसको चाहिँ अर्निङ रिपोर्ट मन परायो इन्भेस्टरहरूले र आफ्टर our price पनि 4%ले बढेको छ। अब यसको आइबिएमको चाहिँ अर्निङ रिपोर्ट आयो after hour, earning announcement after market close भन्नु। अब यो चाहिँ 4.40% भन्नु $8ले घटेको छ यसको प्राइस आइबिएमको। मेटाको पनि अर्निङ रिपोर्ट इन्भेस्टरले मन पराएन। यो अल टाइम हाई बनाएको स्टक चाहिँ अब अहिले 10%ले आफ्टर our 10%ले घटेको छ। यो भन्नाले $50.67ले घटेको छ। अब यो चिपोटले मेक्सिकन ग्रिल, यो सिएमजीको हो। यसको अर्निङ रिपोर्टलाई इन्भेस्टरले मन परायो। यसको चाहिँ अल टाइम हाई भनौँ न आफ्टर our 4.93%ले भने $144ले बढेको छ। अब यसले चाहिँ चिपोटलेले चाहिँ यो स्प्लिटको घोषणा नि गरेको छ। अब यो कहिले कार्यान्वयनमा ल्याउँछ, सेयर स्प्लिटको घोषणा नि पहिले गरेको यसले। अब मेटाको नै हो यो, त्यो 11%ले सेयरको प्राइस घट्यो भनेर सिएनबिसीले न्युज दिएको थियो, हालिसकेको थियो। यो चाहिँ आज डेली चार्टमा हो। यो डेली चार्टमा OIH भनेको चाहिँ यो ETF हो एउटा, यो ओइल र ग्यास कम्पनीहरूको ETF हो यो। यसको चाहिँ यो बोलिन्जर यो मुभिङ एभरेज 10 डे र 20 डेको दुईवटा मुभिङ एभरेज हुन्छ यसमा। यो ग्लु मुभिङ एभरेज हो। यो चाहिँ भनौँ न 3 दिनदेखि चाहिँ यसरी अलिकति क्यान्डल गरेको छ। आज चाहिँ अनडिसाइडेड क्यान्डल बनेको छ। यो $325मा छ आज, $1.21ले आज पनि आज घटेको छ। यसको प्राइस चाहिँ $325 छ। यस्तो घट्दाखेरि मूल्य घट्दा यसरी सपोर्ट गरेको थियो यो भोल्युमले। अहिले चाहिँ अलिकति प्राइस फर्क्यो, यो घट्न छोडेर अलिकति माथि गएपछि भोल्युमले सपोर्ट गरेको छैन। यो सबै डेली क्यान्डल हो। यसको प्राइस अहिले ठ्याक्कै यो ट्रेन्ड लाइनभन्दा तल छ। अनि यो एटिआर चाहिँ यसको 7.38 छ अहिले, OIH को हो यो। त्यसपछि CUIN कोइनको हो यो। यसको प्राइस आज $224 छ, $12ले घट्यो। यसको भोल्युमको चाहिँ यो घट्दा चाहिँ भोल्युमले सपोर्ट गरेको छ। त्यसपछि अलिकति प्राइस बढ्दाखेरि भोल्युम यसरी बढेको छैन। अनि एटिआर यसको 17.45 छ। यो चाहिँ अलिकति प्राइस घट्ने क्रम चाहिँ उच्च भएको भएपछि यो चाहिँ एटिआर चाहिँ हाई हुन्छ। भनौँ न यो अस्थिरता, प्राइसको अस्थिरता भयो, अब घट्ने अथवा बढ्ने, घट्यो बढ्यो, एकतिर मात्रै बढिरह्यो भने चाहिँ एटिआर कम हुन्छ। यो सियुआइएनको कोइनको हो। अब यो एनएक्सपिआई, यो एनएक्सपी सेमिकन्डक्टर भनेर यसको सर्ट नेम चाहिँ एनएक्सपिआई हो। यसको चाहिँ प्राइस यसरी घटिरहेको थियो। आज चाहिँ ग्याप अप खुल्यो, यहाँ माथि प्राइस रातो भए पनि यो प्राइस बढेको छ। यसको आज $9.43ले बढेको छ। यसको यो बढ्दो पछिल्लो 3 दिनको बढ्दो प्राइसलाई भोल्युमले सपोर्ट गरेको छ एनएक्सपिआईले। यसको 7भन्दा बढी छ एटिआर एनएक्सपिआईको भयो। त्यसपछि अल्टा, यो अल्टा ब्युटीको एउटा कम्पनी हो। यसको चाहिँ यस्तो राम्रो बुलिस देखेको थियो। अब त्यसपछि चाहिँ यो यहाँबाट कन्टिन्यू घटिरहेको छ, $412मा $10मा क्लोज भएको छ आज यसको। अनि यो ट्रेन्ड लाइनभन्दा तल छ, भोल्युम पनि घटेको छ। घट्दो भोल्युमलाई चाहिँ यसले सपोर्ट गर्यो यहाँनिर पनि, यहाँनिर पनि। यसको एटिआर चाहिँ 13 छ अहिले। यो युएलटी अल्टाको थियो। त्यसपछि एएसएमएल, यसको यो अर्निङ रिपोर्ट आएपछि यो एकदमै बुलिस स्टक हो। यसको अर्निङ रिपोर्ट आउँदाखेरि इन्भेस्टरले मन पराएन। जस्तो मेटाको अहिले घटेको छ त्यसै गरी यसको प्राइस चाहिँ घटेको थियो। यसरी चाहिँ अल टाइम हाई बनाएको स्टक चाहिँ अहिले आज 892मा छ। धेरै घटेको त छैन यसको, भनौँ न अब $100 चान्चुन घटेको हो। त्यो चाहिँ अब अर्निङ रिपोर्ट यसको नि मन पराएन, केही दिन अगाडि अर्निङ रिपोर्ट आएको थियो। अनि यसको भोल्युम नि यो घट्दो प्राइसलाई यसरी सपोर्ट गर्यो। एटिआर यसको प्राइस यसरी तल आएको भएर एटिआर चाहिँ हाई भएको छ, 3191 भनेपछि 32 नै भनौँ न। एटिआर एएसएमएलको हो यो, एएसएमएल यसको सर्ट नेम। अब नेटफ्लिक्स यो एनएफएलएक्सको चाहिँ आज प्राइस $555 छ।
अब यसको प्राइस चाहिँ आज पनि $22.63 घट्यो। यसरी चाहिँ प्राइस यहाँ 2 दिन बढेको थियो हिजो र अस्ति, तर आज प्राइस घट्यो यसको। यसको अर्निङ रिपोर्ट मन पराएन इन्भेस्टरले, अल टाइम हाईको नजिक थियो। यसको घट्दो प्राइसलाई भोल्युमले सपोर्ट गरेको छ। एटिआर चाहिँ यसरी उच्च भएको छ, यो झन्डै 15 भन्दा माथि देखाउँछ यसको। अब यो ट्रेन्ड लाइनभन्दा तल छ, यस्तो छ। यस नेटफ्लिक्सको अर्निङ रिपोर्टपछि यसको प्राइस घट्न थाल्यो। अब यो SOXX हो, यो चाहिँ ETF हो, यो टेक्नोलोजी कम्पनीहरूको ETF भनौँ न। आज $208 छ, $2.67 बढ्यो अरे यसको। अब प्राइस यो ट्रेन्ड लाइनभन्दा तल छ। अब भोल्युम चाहिँ यो 3 दिनदेखि बढ्दो भोल्युमलाई पनि अघिल्लो घट्दो जति त छैन, तर बढ्दो प्राइसलाई पनि यो भोल्युमले चाहिँ यसरी हाई भएर सपोर्ट गरेको छ। अनि यसको एटिआर चाहिँ 5.84 छ। यो SOXX को चार्ट हो। यो आइबिएम, यो चाहिँ यसको अर्निङ रिपोर्ट आयो। यसको प्राइस चाहिँ अहिले $184 मा क्लोज भएको भए पनि आफ्टर our चाहिँ यसको प्राइस $8 समथिङले घटेको छ। यसको अब ट्रेन्ड लाइनभन्दा मुनि उसै पनि तल थियो। अब यसको अर्निङ रिपोर्टले प्राइस आज आएको अर्निङ आफ्टर our earning रिपोर्टले यसको प्राइसलाई झन् तल ल्याएको छ। अब भोल्युम चाहिँ यो यसरी बढिरहेको थियो। अब भोलि यसको प्राइसको स्ट्रक्चरै भोलि बिहान बजार रेगुलर बजार खुल्दाखेरि चाहिँ अब के अर्निङ रिपोर्टले अहिले त इन्भेस्टरले मन पराएन, अब बजार अब त्यस्तै बढ्यो भने मात्रै, नत्र त्यो घट्ने नै, अहिले घटेको प्राइस चाहिँ घट्ने सम्भावना बढी हुन्छ। तर 3.46 छ यसको एटिआर आइबिएमको। यो भिआरटी हो। भिआरटी यो $15 बढेको थियो बिहान, $15 बढेको सेयर चाहिँ $5 मात्रै बढ्यो भन्नाले यो बढेको बिहान बढेको भन्दा चाहिँ $10 घट्यो। यो चाहिँ अब यसरी अल टाइम हाई बनाएको थियो, यसरी ग्याप अप खुलेको र $15 बढेको थियो, अनि त्यो चाहिँ तल आयो भनौँ $5 मात्रै प्राइस त बढ्यो तर $5 मात्रै। यसको अनि भोल्युम पनि यसरी प्राइसलाई बढ्दो प्राइसलाई भोल्युमले सपोर्ट गरेछ। यो एटिआर 4 भन्दा बढी छ। यो भिआरटीको हो यो। त्यसपछि यो एनभिडिएको चाहिँ प्राइस आज $27.46 घट्यो। यसको चाहिँ प्राइस अब हिजो र अस्ति 2 दिन अलिकति बढेको थियो, अब फेरि आज चाहिँ ट्रेन्ड लाइनमै आएर बसेको छ। प्राइस बस्नु चाहिँ 796। यो गजब बुलिस स्टक हो, अब सुपर बुलिस भनौँ न वाल स्ट्रिटको। अब मार्केट बुलिस हुँदाखेरि 15 महिनादेखि अब $108 आएको यो स्टक $975 पुग्यो 15-16 महिनामा भन्दाखेरि अब यो एआईको उसले चाहिँ सुपर बुलिस स्टक हो यो एनभिडिया। यसको भोल्युम पनि अहिले त्यस्तो छैन। अब यो प्राइस बढ्दाखेरि भोल्युमले सपोर्ट गरेछ यसलाई, घट्दाखेरि भोल्युमले त्यस्तो सपोर्ट गरेको छैन यसलाई। 39.92 छ यसको प्राइस अहिले घटेको भएर यसको एटिआर चाहिँ 39.92 छ एनभिडिएको हो यो। अब यही हुलु मुभिङ एभरेज प्रयोग गरेर यो मेटाको अब यो आजको प्राइस चाहिँ 493 भए पनि $50 भन्दा बढीले घटेको छ आफ्टर our earning report यसको आयो। अब यसको चाहिँ भोलि प्राइसको कति घट्छ कतिमा रहन्छ भन्ने चाहिँ भोलि थाहा हुन्छ। अब यो चाहिँ यसरी घट्दै अलिकति घटेको थियो, तर अब आज चाहिँ त्यो अर्निङ रिपोर्ट मन परेन भने चाहिँ ब्रेकडाउन हुने सम्भावना अब भन्न सकिँदैन। अब त्यो अहिले घटेर खुलेको भोलि चाहिँ त्यो बढ्न नि सक्छ, अब थप घट्न नि सक्छ। अब $50 घटेको छ अहिले आफ्टर our आज मेटाको। अब यसको टेस्लाको यो चाहिँ यसको अर्निङ रिपोर्ट चाहिँ आज जुन हिजो बेलुका आएको थियो यसको अर्निङ रिपोर्ट आज बजार खुल्दाखेरि चाहिँ यसको प्राइस बढेर खुल्यो, $20-21 बढेको थियो, क्लोज हुँदाखेरि चाहिँ $17 बढेर क्लोज भयो, $162 क्लोज भएको छ। यस्तो ग्याप अप खुल्यो। अब यो ट्रेन्ड लाइनभन्दा तल यसको अर्निङ रिपोर्ट चाहिँ राम्रो थिएन, तर यो अब अरू सस्तो इलेक्ट्रिक भेहिकल ल्याउने चाहिँ यसका ओनरले घोषणा गरेकोले यसको प्राइस आज बढेको हो। 17 ग्याप बिहान बजार खुल्दा नै बढेर खुलेको थियो। यसको चाहिँ अब यस्तो छ। अब यो घट्दाखेरि यसले भोल्युम सपोर्ट गरिरहेको, अहिले बढ्दा नि यो 2 दिनको यसको प्राइसले चाहिँ यो भोल्युमहरूले पनि अलिकति सपोर्ट गरेको देखिन्छ। 8.41 छ यसको एटिआर। टेस्लाको चाहिँ अर्निङ रिपोर्ट पछि अलिकति प्राइस बढ्यो। अघि मैले केही कम्पनीहरू नेटफ्लिक्स, एनएफएलएक्स भनौँ, नेटफ्लिक्स, एएसएमएल र अब आज मेटा, आइबिएम यिनीहरूको चाहिँ ट्रेडिङ त्यो अर्निङले चाहिँ प्राइसलाई कसरी तल लग्यो भन्ने मैले अघि प्रस्तुत गरेँ। अब यो बोइङको चाहिँ आज बजार खोल्नुभन्दा अगाडि भनौँ न बिफोर मार्केट चाहिँ अर्निङ रिपोर्ट आएको थियो। अब यसको चाहिँ प्लेनमा देखेको समस्या, केही समस्याले चाहिँ अब यो यसको प्राइस चाहिँ घटेको। यो चाहिँ राम्रोसँग प्राइस बढिरहेको थियो यसको। यो चाहिँ कोरोना कालको क्र्यास स्टक हो यो कम्पनी भनौँ न बोइङको। अब 164 रुपियाँ, अब कोरोना कालमा $110, $164 छ आज यसको। आज नि $4.50 घट्यो। अब बिहान चाहिँ केही 2-4 डलरले बढेको थियो, तर यो क्लोज बेलुका बजार क्लोज हुँदा चाहिँ घटेर क्लोज भयो बोइङ। अब यसको चाहिँ यो चाहिँ $110 आएको थियो कोरोनामा क्र्यास हुँदाखेरि। त अब त्यसपछि चाहिँ अब यो अलिकति 200 हाइएस्ट भनेको अहिले $270 पुगेको थियो। अब यो फेरि यसको प्लेनको बोइङको केही समस्याहरू भएको कुराले चाहिँ यसको प्राइस अहिले घटेर $164मा क्लोज भएको छ आज। यसको घट्दो प्राइसलाई यसरी भोल्युमले सपोर्ट गर्यो। अब यो पछिल्लो घट्दो यो प्राइसलाई पनि आजको पनि घट्दो प्राइसलाई भोल्युमले सपोर्ट गरेको छ, भोल्युम बढेको छ। अनि 469 छ यसको एटिआर, भनौँ न कन्टिन्यू घटेको घटेको आयो, त्यस कारण एटिआर चाहिँ यसको 469 भयो। अब भनौँ न घट्ने बढ्ने त्यहाँ भइरहले चाहिँ एटिआर हाई हुने रहेछ, नत्र यो एउटा वेमा गयो, जस्तो बढ्यो मात्रै भने नि एटिआर कम हुने, घट्यो मात्रै भयो भने नि एटिआर कम हुने, यसको चाहिँ त्यस्तो देखिँदो रहेछ एटिआरको। यो बोइङको भयो, बिएको। त्यसपछि आइडब्लुएम, यो चाहिँ इटिएफ हो एउटा रसल 2000को। यो आइडब्लुएम आज 88 सेन्टले घटेको छ। अब यसरी घटेर आइरहेको यो 3-4 दिनदेखि चाहिँ यस्तो क्यान्डल बनेको छ, यसको प्राइस चाहिँ सुध्रेको छ भनौँ न। आज अलिकति घटे जस्तै पनि यो हिजोको क्यान्डलभन्दा तलाई उ गरेको छैन, बुल फ्ल्याग बनाए जस्तो मात्रै बनाएको छ। अब भोलि चाहिँ अब मेटाको आजको सेयर प्राइस घटेको भएर अब भोलिको बजार यसै भन्न सकिँदैन। अर्निङ रिपोर्ट पछि चाहिँ आज मेटाको सेयर प्राइस घट्यो नि, त्यस कारण अब भोलिको बजार के हुन्छ यसै भन्न सकिँदैन। अब यो हुन त बजार उसै पनि के भन्न सकिँदैन, तर अब मेटा चाहिँ एसएनपी 500मा त्यसको चाहिँ योगदान धेरै हुने भएको भएर मेटाको सेयर प्राइस घटेपछि बजार घट्ने सम्भावना बढी हुन्छ, तर बजारको बारेमा यसै भन्न त कसले सक्छ। यो आइडब्लुएमको इटिएफ चाहिँ यस्तो छ, यो डेली क्यान्डलमा हो यो। अनि त्यसपछि यो बढ्दो भोल्युम 3 दिनदेखि यो भोल्युम बढेर बढ्दो प्राइसलाई क्यान्डललाई सपोर्ट गरेको छ यसले। यो ठ्याक्क ट्रेन्ड लाइनभन्दा तल पुगेको छ। अनि एटिआर यसको 349 छ आज। अब यो डाउजोन्स इन्डस्ट्रियल एभरेजको इटिएफ डिआइए हो। यो डिआइए पनि यसरी अल टाइम माथि पुगेर अल टाइम हाई भएर अलिकति अब करेक्सनकै रूपले चाहिँ अब 3-4 दिनदेखि यस्तो क्यान्डल बनिरहेको छ यसको। अनि ट्रेन्ड लाइनभन्दा चाहिँ तल छ। भोल्युम बढ्दो भोल्युमलाई यसले 3-4 दिनदेखि यसरी भोल्युमले बढ्दो प्राइस यो लाई सपोर्ट गरेको छ। एटिआर यसको 3.87 छ, यो डिआइएको भयो। त्यसो यो ट्रिपल क्यू इटिएफ, यो नास्डाकका कम्पनीहरूको टेक्नोलोजी कम्पनीहरूको इटिएफ हो यो ट्रिपल क्यू। यसको चाहिँ ट्रेन्ड लाइनभन्दा तल आयो प्राइस। अब आज $426 छ, $1.44 बढ्यो। यो बिहान चाहिँ बढेको थियो, $4 जतिले बढेको थियो, तर यो क्लोज हुँदा चाहिँ $1.44 मात्रै बढ्यो। यो $426 51 सेन्टमा क्लोज भयो। अनि यसको ट्रेन्ड लाइनभन्दा तल प्राइस छ, भोल्युम पनि बढ्दो यो 3-4 दिनदेखि अब घट्दोलाई नै भोल्युमले सपोर्ट गर्यो यसरी तल आउँदा नि। अनि त्यो घट्दो जति चाहिँ छैन, तर भोल्युम क्रमशः अलिकति बढेको छ यसको ट्रिपल क्यूको। यसरी यो प्राइस अलिकति यसरी फर्किँदाखेरि भोल्युम बढेको छ। अनि एटिआर चाहिँ 668 छ ट्रिपल क्यू। अब यो एसएनपी 500को मा आबद्ध कम्पनीहरूको इटिएफ एसपिवाई हो यो। भनौँ न एसएनपी 500 घटे घट्ने बढे बढ्ने, यसलाई चाहिँ एसएनपी 500 नै सम्झिँदा नि हुन्छ, तर त्यसको इटिएफ हो एसपिवाई भनेर भनौँ। एसएनपी 500को घट्दा घट्छ, बढ्छ बढ्दा बढ्छ, त्यसको इटिएफको रूपमा चाहिँ अब यसरी तल आएको ट्रेन्ड लाइनभन्दा तल थियो। अब यसरी आज चाहिँ यो बिहान बढेको तल आएर फेरि क्लोज हुँदाखेरि त्यस्तो खास 19 सेन्ट मात्रै घटेर क्लोज भयो यो। अब भोल्युम यसरी घट्दो प्राइसलाई चाहिँ भोल्युमले सपोर्ट गरेको यो एसपिवाईलाई। अनि यसपछि चाहिँ अब यो अलिकति बढ्दो प्राइसलाई चाहिँ अलिकति चाहिँ भोल्युम अलिक चेन्ज चाहिँ भएको थियो, तर यसरी यो घट्दो प्राइसलाई जसरी भोल्युमले सपोर्ट गरेको छैन। 5.88 छ यसको एटिआर। यसको अब यो ऊ भयो एसपिआई देखि अब भनौँ न एसपिवाई, ट्रिपल क्यू, आइडब्लुएम, डिआइए अनि एसओ डबल एक्स यी इटिएफहरू चाहिँ धेरै कम्पनीहरू होल्ड गर्ने, सेयर होल्ड गर्ने इटिएफहरू हुन्। र यी इटिएफहरूले चाहिँ बजारको अवस्था पनि प्रश्न पार्छ। बजार बढी बढ्ने, बजार घटे घट्ने यिनीहरूको स्वभाव हुन्छ। त्यस कारण यो एसपिवाई, ट्रिपल क्यू, आइडब्लुएम, डिआइए लगायतका इटिएफहरूको छुट्टै महत्त्व छ। मैले यसमा चाहिँ खास आज अर्निङ रिपोर्टले कसरी प्राइस घटायो भन्ने केही कम्पनीहरूको चार्ट प्रस्तुत गरेँ र आज अर्निङ रिपोर्ट आइसकेको आफ्टर our आएका कम्पनीहरूको चार्ट प्रस्तुत गरेँ र इटिएफहरू जुन मेजर इटिएफहरू हुन् बजारलाई नै जनाउने ती इटिएफहरूको चार्ट प्रस्तुत गरेँ। अब तपाईँहरूले यो च्यानल सब्सक्राइब गरिदिनु होला। म नारायण सापकोटा यो भिडियोबाट बिदा चाहन्छु। नमस्ते।